Hello my dear friends, it's a very good morning from bed. बेडबाटै फेरि तपाईहरुलाई ग्रिटिङ्स गर्दैछु and welcome back to the new episode of vlog. आज भने शनिबारको दिन, आज चाहिँ मेरो छुट्टी छ। सो आज दिउँसो भने म सङ्गति जान्छु एन्ड then त्योभन्दा अगाडि चाहिँ अब प्लानिङ गर्नुपर्छ हैन, के गर्ने हो कसो गर्ने हो थाहा छैन, बट उठ्ने काम चाहिँ भइसकिसक्यो एन्ड उठेर वचन पढिसकियो र अहिले चाहिँ फेरि ढल्किरहेको छु है त। साथीहरू, खाना सब्जी चाहिँ बनिसकेको छ है, हेर्नु त के जस्तो लाग्यो कुखुराको मासु? Now this is कटहरको सब्जी, सेम टु सेम कुखुराको मासु जस्तो देखिन्छ, दामी हुन्छ क्या, मिठो हुन्छ। बुढीले यहाँ म किचनमा आएर भ्लगिङ गरेको कुट्नु खोज्दैछ। मेरो बुढीलाई पुरा टिकटक बनाउने इच्छा रहेछ है, अनि त्यही भएर घोप्टो परेर सुत न, म माथि चढेर टिकटक बनाउँछु भन्दैछ। फकाएको फकाएकै छ क्या, यहाँ छ है ऊ चाहिँ, अनि मलाई फकाएको फकाइ छ, फकाएको फकाइ छ है। यसरी सुत्दिनु पर्ने रे, अनि ऊ चाहिँ मेरो ढाडमा उतानो परेर सुतेर टिकटक बनाउने अरे। यसरी हेर्नु न, के जागर चलेको के, हेर्नु त, हेर्नु त, जागर त खतरै चल्छ क्या मेरो बुढीलाई, अर्काको जिउमाथि यसरी चढेर टिकटक बनाउनु अरे। हेर्नुहोस् त, माथि बसेर ऊ चाहिँ टिकटक बनाउने अरे, अनि मैले उसको टिकटकमा फेरि हेरेर सपोर्ट पनि गरिदिनु पर्ने अरे, उसरी हेरिदिनु अरे क्या, के भएको क्या आम्मा, आनन्दको जिन्दगी छ यार मेरो बुढीको। अलराइट साथीहरू, it's a मासु भात टाइम पनि के भन्नु है, मासु भात त होइन, कटहरको तरकारी एन्ड खाना। नाइट छ, खाना टाइम त साथीहरू, खाना खाने हो, दिउँसोभरि बस्ने हो। सकभरमा परको घर जान्छु होला र कलर गर्दैछु है, त्यहाँ गएर घरको अपडेट लिन्छु। एन्ड then दिउँसो चाहिँ म 2 बजीदेखि 4 बजीसम्मको लागि सङ्गति जान्छु एन्ड then फर्केर आएर फेरि त्यस्तै हो नर्मल। सो अहिलेको लागि चाहिँ खाना खान लाग्छु है। अब बुढाबुढी बसेर खाना खाने हो, बुढीले उसको भाग ल्याउँदैछ, मेरो भाग चाहिँ ल्याइदिइसकेँ। सो यहाँ म पर्खेर बसिरहेको छु बुढीलाई। खानामा भने दाल छ एन्ड किनामाको अचार छ एन्ड कटहरको सब्जी, काँक्रा एन्ड खाना छ है त आजको लागि चाहिँ। हिजोको जस्तो 4-5वटा डिस त छैन है, थोरै नै छ आज, र पनि आजको झन् डेलिसियस देखिन्छ है। यो चाहिँ किनामाको अचारसँग हो घाँस, अनि यो चाहिँ कुखुराको मासु भनेर के भन्नु, कटहरको सब्जी। हा मासु भन्दा मिठो भएछ यार। यही बुढीले बनाएको सब्जी कति मिठो भएछ, उसलाई चाहिँ थोरै ल्याएछ तर सब्जी के साह्रो मिठो यार, कटहरको सब्जी दामी। हेर्नु वाह, यसरी ठ्याक्क लगाउने, त्यसपछि सर्लक्क माथि ल्याउने, टक्क मुखमा खाइसकेर भेटौँ ल। अहिले चाहिँ अब सङ्गति जाने बेला भयो नि त हाम्रो, त्यही भएर यहाँनिर बुढीले पुरा चिल्लो चाप्लो अनि मेकअप गरिदिँदैछ है। ऊ पनि रेडी भइसके, मैले पनि पेन्ट लगाएर रेडी भइसकेँ, अब सर्ट लाउनु बाँकी छ है। कस्तो देखिरहेछ मलाई हेर्नुहोस् त, Am I looking handsome? तर के भएको साथीहरू, यो मेरो बुढी त मलाई अरू कसैले नहेरोस् भन्छ यार, त्यसै भनिरहेको हुन्छ म त। मेरो बुढालाई, एउटै भएको बुढालाई कसैले पनि नहेरोस् भन्छ यार। अरूले त हेरोस् न, बुढाले पो अरू हेर्नु भएन त, त्यति कुरा बुझ्दैन है। उसको कपाल आएको आइगर्छ है अगाडि, ऊ पनि नक्कली छ नि त पुरा।
हो हालेर ठाउँमै।
नलजाउनुहोस् है, हामीले पप्पी गरेको देख्दा फेरि। बुढी पनि रेडी भइन् and I'm too ready to go for fellowship. सङ्गति जाने हो, त्यसपछि बुढीले भाइसँग गएर कपाल काटेर आइज भन्दैछ है, कपाल काट्ने हो। एन्ड अघि तपाईँहरूलाई मैले भनेको थिएँ पर घरको अपडेट लिन जान्छु भनेर है, ढिलो भयो क्या, त्यहीमाथि अल्छी पनि लाग्यो, घाम बबाल लागेको छ, त्यही भएर गाह्रो गाह्रो पनि भयो। भरे भयो भने भरे बेलुका चाहिँ जान्छु। सो अब चाहिँ ढिलो नगरिकन लागेको ल हामी। खाजा खानु आएको छ नि 3जना 4जना। भाइरल चटपटे प्लेसमा आलु निम्की। पानी पो आयो त यार। खाजा खान थालेकै साथीहरू, पानी पर्नु थाल्यो है, आकाश पुरा गाडाङगुडुङ गर्दैछ। हेर्नु त मजाले सट्ट पर्दैछ क्या पानी। चटपटे विथ कोक।
दाइको कहिले सब्सक्राइबरहरू कति छ दाइ तपाईँको सब्सक्राइबर?
900। अलराइट साथीहरू, भाइरल प्लेसमा आएर खाजा पनि खाइसक्यो है। खाजा खाँदा खाँदै पानी पनि मजाले पर्नु थाल्यो। पानी परेकोले गर्दा यहाँनिर भाइहरूसँग गफ गाफ हुँदैछ है बसेर। अब एकछिन गफ हान्ने हो, बस्ने हो, पानी रहेपछि हामी पनि फेरि बाटो लाग्ने हो। खाजा खायो एन्ड then लाग्यो त साथीहरू कपाल काट्नतिर। फाइनल्ली कपाल काटिएरी आयो। How is my looks, कस्तो देखिएको छ मलाई? सो अहिले भने चाहिँ पानी पर्दैछ है, कपाल काट्ने काम चाहिँ कम्प्लिट भइसक्यो। अब कफी खाने यहाँ भाइकोमा। पानी परेको मौसममा कफी, मजाको कफी, स्मेल दामी आइरहेछ। दुईजना भाइ, तिनजना क्या, हामी जहिले तिनजना हुन्छौँ, तिनजना होइन चारजना हुन्छौँ जहिले जहिले। पानी मजाले परिरहेछ है। यस्तो पानी परेको बेलामा अब घरमा कसरी जाने क्या, अब स्कुटीमा आइयो आउनु त जाने बेलामा गाह्रो पर्ने भयो। पुरापुरी पानी परेकोले गर्दा है साथीहरू घरको अपडेट दिन पाइनँ। सो अब अर्को हप्ता होला सायद। सो अहिले चाहिँ पानी पर्दै थियो है, पानी परेर रहेको बेलामा हतारमा रुम आइपुगिसक्यो। कपाल काटेको छु, अब कपाल नुहाउनु पर्नेछ, जिउ नुहाउनु पर्नेछ, गाह्रो छ यार, राति भइसक्यो।
The next day.
अहिले भने चाहिँ बिहानको 7 बज्यो है आइतबारको। सो 7 बज्नु लाग्दा अवस्थामा म भने सङ्गति जान लाग्छु है। 7 देखि 9 सम्म सङ्गति हुन्छ, त्यहाँदेखि फर्केर आउने। एन्ड then आज पनि काम सिकेको भिडियो लिएर आउँछु है। लाइक सेयर सब्सक्राइब तपाईँहरूले गरिदिनु होला। एन्ड रातभरि पानी पर्यो, अहिले पनि शीतल छ मौसम चाहिँ। मलाई लिनुको लागि भाइ स्कुटी लिएर आइपुगिरहेछ है, त्यही भएर म रेडी भएर निस्किसकेँ, भाइ पनि निक्लिँदैछ। सो अब चाहिँ हामी बाटो लाग्छौँ।
2 hours later.
All right, सङ्गतिबाट पनि रुम आइपुग्यो है। अब एकछिन रेस्ट एन्ड फेरि ड्युटी। मलाई अफिससम्म पुर्याउने कोही भएन क्या साथीहरू, त्यही भएर एउटा भाइलाई बोलाइरहेको छु, आउँदै होला है। त्यही भएर म चाहिँ रोडमा निक्लेर बसिरहेको छु। अफिस जानु ढिलो भइसक्यो, 10:30 भइसकिसकेको अवस्था छ अहिले। अनि धरानमा घाम चाहिँ बबाले मजाले लागेको छ चर्को, सो गर्मी छ। हिजो चाहिँ बेलुका फेरि पानी पर्यो, आज फेरि हप्पक्कै गर्मी छ। अफिसको भाइलाई बोलाएको है लिनुको लागि, नआउने भयो त्यो भाइ पनि, काम धेरै छ अरे, त्यही भएर मलाई म्यानेज गरेर आउनु भन्दैछ। सो म्यानेज चाहिँ गरेँ है, अब हाम्रै भाइ आउँदैछ लिनुलाई, अफिस छोडिदिन्छ। एन्ड then त्यही हो, गर्मीमा बस्दा बस्दा आधी घन्टा बेसी बसिसकेँ यहाँ बाहिर, कोही नआएर कल गरेको, नआउने भएछ। सो भाइ आउँदैछ, बिस्तारै जाने हो। भाइले यहाँसम्म चाहिँ छोडिदियो है, त्यही भएर म चाहिँ माथि चढ्दैछु, अफिस छिर्न लाग्यो भनौँ न। अब यहाँ यो अफिस चाहिँ ढ्याक्कभित्र जाने बस्ने हो, थाकिसकेँ। अफिस आएर बसेको साथीहरू, ख्याल ख्यालैमा 1 घन्टा बितिसकेछ है, 12 बजिसक्यो अहिले भनेको। सो अहिले फेरि म यहाँ क्याबिनमा चाहिँ एक्लै छु, मलाई सिकाउने साथी चाहिँ हस्पिटल गएको छ है। सो ऊ आएपछि फर्दर सिक्दै सिक्दै जानेछु। र अहिले भने चाहिँ सिकिसकेको कुरालाई नै युटिलाइज गर्दैछु म है। अझै सिक्नु धेरै छ कि साथीहरू, धेरै नै छ। किनभने अहिले भनेको बेसिक कुरा सिक्दैछु, अझ एडभान्स हुँदै जानुपर्ने छ कि। Now it's a tea time. अफिसमा टी ब्रेक। सिस्टम हेर्ने काम हुँदैछ मेरो है, सिक्ने काम धेरै छ। यो तलमुनिको यो जति पनि छन् सबै भर्खर डाउनलोड गरेको है, त्यही भएर अब नयाँ नयाँ कुराहरू सिक्नुपर्ने छ। ह्युज छ क्या, अझ ह्युज सिक्नुपर्ने। सो दिदीले अहिले चिया चाहिँ दिनुभयो, तातो तातो चिया हान्ने हो, मजाको चिया, तातो तातो चिया। चियर्स। खाजाको साटो खाना पो खाइँदैछ 2:30 बजे, काम हेर्दै हेर्दै डेस्कटपमा बसेर एक थाल भात खाइँदैछ है, अफिसमा बसी बसी क्याबिनमा बसेर सिस्टम हेर्दै खाँदै। ल्यापटप घोटेको घोटेको छौँ है साथीहरू, 5 बजिसक्यो। अब एक घन्टापछि यहाँबाट पनि निक्लिने टाइम हुन्छ है। पुरा पसिना पसिना भइरहेछ, पानी खाँदै यहीँ बसिरहेको छौँ है। फर्स्ट लट सेकेन्ड लट चिया पनि खाइयो एन्ड अहिले काम हुँदैछ। फाइनल्ली आजको पनि छुट्टी भयो है साथीहरू, 6 बजिसक्यो, 6:10 हुन लाग्छ है। सो धरानको बेलुकाको मौसम अपडेट भन्दा नि पुरा कालो भएको छ क्या, आज पनि पानी पर्छ जस्तो लाग्दैछ। हेर्नु त पुरा आकाश धुमेर कालो बादल पुरा वरिपरि छ है। सो मजाकै पानी पर्यो भने मजाकै शीतल हुन्छ। सो अब भने चाहिँ घरतिर लाग्दिने साथीहरू, किनकि ड्युटी अफ भयो क्या, 6 बजिसक्यो। ल त साथीहरू, अहिले भने चाहिँ घरमा रुममा आइसकिसकेँ अनि अँधेरो पनि भइसकिसक्यो। सो मलाई दाइले छोडिदिनु भयो रुमसम्म। सो अहिले भने चाहिँ म रुममै बसिरहेको छु अनि आजको लागि भ्लग यहीँ इन्ड गर्दैछु है। अनि हिजो र आज 2 दिनको मिलाएर आज एकै दिन पोस्ट गर्दैछु भ्लग। सो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् होइन, लाइक सेयर सब्सक्राइब तपाईँहरूले गरिदिनुहोस्। So video this much for today. भोलि फेरि नयाँ भ्लगको साथ फेरि उपस्थित हुन्छु। तबसम्म किप वाचिङ, किप सेयरिङ है त। आजलाई टेक केयर, बाई बाई।